नमस्कार सबैजनालाई, म यज्ञराज श्रेष्ठ। मेरो च्यानल योगेश श्रेष्ठमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अहिले ठ्याक्कै बिर्तामोड नगरपालिका वडा नम्बर 2 बेलडाँगी भन्ने स्थानमा छु र यहाँ देखिराख्नु भएको छ, आँखाले देखे जति एउटा बाली हेर्नु त कति धेरै छ। र यो बाली हो टमाटर खेती। यहाँ टमाटर मात्रै होइन, हरेक बालीहरू छन्, तर आज म विशेष गरी फलिरहेको टमाटरको बारे र यहाँ गरिने खेती प्रविधि, बिउ उत्पादन गर्ने तरिका र अन्य कुराहरू देखाउने छु। आज माघ महिनाको 16 गतेको दिन झापा जिल्लामा टमाटर यस्तो छ, फुल फुलिरहेछ, लह लह बोट छ। र यो खेती कसरी गरिरहेछ, के छ, कस्तो हो र लगाउने व्यक्ति स्वयंसँग म चिनजान परिचय गराउने छु। यसरी फलिरहेको टमाटरहरू र यो टमाटर लगायत अन्य तरकारी बालीको खेती प्रविधि र विगतको दशकौँ वर्ष अगाडिदेखि तरकारी बालीमा लागिराख्नुहुने हाम्रो अग्रज। नमस्कार,
नमस्कार,
हजुरको परिचय?
मेरो नाम राममणि बराल, घर सर्लाही जिल्ला, लालबन्दी नगरपालिकामा पर्छ।
हजुर सर्लाहीबाट झापामा आउनु भएको छ, झापालाई चाहिँ के देख्नुभयो त्यस्तो?
झापा पहिले त म यहाँ बसेको पनि हो, चिनजान अलिक भएको ठाउँ हो।
हजुर
र त्यसमाथि पनि यो मैले सबै नेपालमा अध्ययन गर्दाखेरि झापा चाहिँ एउटा उर्वर ठाउँ, भर्खर एकदमै यो खेतीमा चाहिँ सुरुवात भएको चाहिँ मैले आफूले महसुस गरेँ।
हजुर
महसुस गरेर चाहिँ र यहाँ उत्पादन पनि अलिक महँगो बिक्री हुने
हजुर हजुर।
देखेर चाहिँ म झापामा आएँ।
भनेपछि झापा उर्वर र बिक्रीको लागि पनि राम्रो ठाउँ।
एकदम राम्रो। हजुर
अनि हजुरको यो पेसाभन्दा पनि अगाडि त हजुरलाई अर्कै परिस्थितिमा चिनजान भएको थियो, त्यो बारे पनि भनिदिनुहोस् न।
हजुर। म विगत 29 वर्षदेखि नेपाल पत्रकार महासङ्घमा आबद्ध र हाल चाहिँ नेपाल पत्रकार महासङ्घ काठमाडौँ उपत्यका परिषदमा चाहिँ निर्वाचित छु अहिले। र त्यस सँगसँगै म लामो समय 22 वर्ष युरेसिया रेयुकाई 15औँ शाखामा चाहिँ कार्यरत थिएँ र नेपालकै म 2 कार्यकाल त्यसको अध्यक्ष भएँ।
हजुर
र विदेश जाने क्रममा चाहिँ मलाई यो खेती देखेँ।
हजुर हजुर।
खेती देखेपछि होइन, मैले त यो जागिर खाएर बस्ने होइन, म आफ्नो वहाँ गाउँमा गएर म यो खेती गर्नुपर्छ भन्ने त्यहाँबाट चाहिँ मलाई एउटा उत्साह जागेर आएपछि म राजीनामा, रेयुकामा राजीनामा दिएर चाहिँ म खेतीमा लागेको।
यस्तो सम्मानित ठाउँमा रहिराख्दाखेरि र पनि हजुरले चाहिँ यहाँ झापामा आएर चाहिँ उहाँको एउटा सम्मानित व्यक्तित्व पत्रकार जस्तो र यता सामाजिक संस्थामा चाहिँ अग्रज संस्थामा रहेर काम गरिराख्दा किसानै चाहिँ किन रोज्नुभयो, यता आएर कृषि नै किन रोज्नुभयो त?
मेन कुरो त म जापानिज संस्था भएको हुनाले जापानसँग अलि म नजिक भएँ।
हजुर
र त्यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने हाम्रो नेपालमा नपढेका मान्छेले कृषि गर्ने, विदेशमा चाहिँ पढेका मान्छेले कृषि गर्ने, यति फरक रहेछ।
हजुर हजुर
र त्यहाँ एउटा किसानलाई, कृषि पेसालाई बडो महत्त्वपूर्णको रूपमा र एकदम सम्मानित पेसाको रूपमा चाहिँ हेर्छन्, होइन।
हेर्छन्।
र त्यसै गरी नै म पनि नेपालमा म एकजनाबाट सुरु गरेर एउटा नेपालमा चाहिँ एउटा सम्मानित पेसा चाहिँ बनाउँछु, सबैको मनमा एउटा जित्ने गर्छु भनेर चाहिँ यसमा लागेको
ल हजुर, अब भन्नुहोस् त हजुरलाई म के भन्नु, पत्रकार भन्नु कि कृषक भन्नु अहिले चाहिँ?
म अहिले यहाँ झापामा आउँदा कृषक, म काठमाडौँ गएपछि पत्रकार।
ल हस्, त्यसो भए म झापामा हुनुहुन्छ अहिले तपाईँ, म कृषक भनेर अहिले सम्मान गर्छु।
हजुर हजुर हस्,
काठमाडौँ गएको बेला हजुर आफ्नो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर
अब यो प्रविधिबारे भनिदिनु नि त, एउटा कृषक हुनुभएको छ यहाँ आएर, अब अन्य कुरालाई बिर्सेर, हुन त विदेश गएर सिप सिक्नु भएको रहेछ, त्यो सिपलाई कतिको लगानी गर्नुभएको छ यहाँ?
हजुर। एकदम मेन कुरो त के भने नेपालमा जति पनि पढाइ भइरहेछ, एउटा 20 वर्ष 30 वर्ष 40 वर्ष अगाडिको चाहिँ एउटा किताबको पढाइ भइरहेछ भनेपछि एउटा आधुनिकीकरण सम्बन्धी त्यति छैन होइन।
हेरौँ न, हेरौँ न। हजुर।
विदेश त धेरै अगाडि बढिसकेको छ कृषिमा, अनि हामीले चाहिँ अब त आधुनिकमा चाहिँ ढाल्नुपर्छ होइन। र त्यही सिलसिलामा मैले इन्डियाको छत्तिसगढमा 2 वर्ष चाहिँ तपाईँको गोरखपुरमा चाहिँ एउटा एडभान्स तालिम हाम्रो इजरायलबाट आउनुभएको थियो प्रशिक्षक होइन, नेपालको म मात्रै थिएँ, 16वटा देशको त्यहाँ सहभागी थियो। त्यहाँ मैले तालिम लिएर चाहिँ अनि फर्केपछि बिचमा एकपल्ट एक ठाउँको 2 वर्ष सकेर म आएँ। आइसकेपछि कोबी लगाएको थिएँ मैले, त्यही कोबी एउटा राम्रो भएर मैले 73 सालमा चाहिँ राष्ट्रपति पुरस्कार पाउने एउटा अवसर पनि पाएँ मैले।
ए, त्यति माथि है।
हजुर पाएँ। र फेरि
त्यो चाहिँ कुन कुन ठाउँबाट, झापाबाट त होइन होला?
सर्लाहीबाट, सर्लाही
सर्लाहीबाट। ए, भन्नु सर्लाहीमा आफ्नै ठाउँमा पनि गर्नुभएको थियो।
आफ्नो ठाउँ नै गरेको थिएँ मैले। अनि त्यो एउटा झन् त्यहाँ मलाई उत्साह थपियो र मैले मात्रै होइन, म जहाँ पनि यो तालिम मैले विभिन्न ठाउँमा तालिम पनि मैले दिएँ।
हजुर
एफएओ, युएनको एफएओ भन्ने प्रोग्राममा पनि मैले ट्रेनिङ दिएँ, एडभान्स तालिम। त्यसपछि युरोपियन युनियन, ब्रिटिस काउन्सिल र सिटिपिटीका प्रोग्रामहरूमा पनि मैले अब पनि तालिम धेरैपल्ट मैले त्यहाँ दिएको छु। र विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेकोमा पनि एडभान्स तालिम चाहिँ मैले दिने गरेको छु त्यहाँ।
हजुर, ठिक छ। अब कृषिकै कुरा गरौँ। देखिरहेछ यी टमाटरहरू, यी टमाटरहरूको जात अथवा यी यसको महत्त्व अथवा यो यही चाहिँ किन रोज्नुभयो, यो कुराहरू पनि भनिदिनुहोस् न।
हो, यो जुन अहिले तपाईँहरू देखिनु भएको छ यो टमाटर छ, यो टमाटर चाहिँ यसमा हुस्से लाग्दैन,
ए, हुस्से मतलब हुस्से नहो, ढुसी लाग्दैन।
ढुसी लाग्दैन, फङ्गस हजुर यसमा लाग्दैन।
ढुसी भन्ने रोग यो जातमा लाग्दैन। यो कुन जात हो त?
यसमा यो चाहिँ जात भनेर यो मेरो खुल्ला आउँछ मेरो यहाँ जुन मसँग तालिममा बस्ने साथीहरूसँग हाम्रो कम्बिनेसन हुन्छ, मिटिङहरू भइरहेको हुन्छ र उहाँहरूले चाहिँ एउटा नयाँ चाहिँ हाम्रो यहाँ जात छ है भनेर भन्नुहुन्छ।
यो कहाँबाट आयातित हो? ए अँ, हजुर।
अनि त्यो जात चाहिँ सबैले सबैतिर पठाउने कुरो हुन्छ
ए
र यहाँ आउँदाखेरि खुल्ला आउँछ, त्यसको नाम हुँदैन।
ए, भनेपछि यसको नाम पनि छैन अहिले।
नाम यसको छैन।
के हो यो, लोकल हो, हाइब्रिड हो, के हो? यो त जानकार होला नि।
यो चाहिँ सुधारिएको भन्छ, के भन्छ त्यसलाई, उन्नत जातको
उन्नत? ए, त्यो मात्रै हो। जे होस्, हामीलाई रोगबाट बच्नु नै हाम्रो ठुलो कुरा हो।
बस्नु। हजुर,
यसको उत्पादनबारे पनि थाहा होला नि त।
यसको उत्पादन पोहोर साल पनि मैले लगाएको थिएँ।
हजुर,
लगाउँदाखेरि प्रत्येक बोटमा चाहिँ 12 किलो,
12 किलो प्रति बोट।
हजुर प्रति बोट 12 किलो भयो। अब यसपालि चाहिँ म थाङ्रा लाउँदिनँ
ए हजुर।
होइन, थाङ्रा नलाउने भएको हुनाले मैले धेरैवटा चाहिँ हाँगा मैले त्यत्तिकै छोडिदिएको छु।
यो
थोरै सानो हुन्छ त्यसपछि शक्ति सबैतिर गएर र
अनि यो थाङ्रा नलगाउनुको अर्थ चाहिँ खर्च जोगाउनु हो या
खर्चै जोगाउने भन्ने पनि हुन्छ यसपालि चाहिँ। यहाँ सबै अब थाङ्रा लगायो भनेदेखि केही नभए पनि 2 लाख जति यहाँ खर्च लाग्छ।
खर्च लाग्छ? ल, त्यो जोगिने भयो। अनि यहाँ कति अन्दाजी कति बोट होला अथवा 12,000 बोट छ।
हजुर, यहाँ 12,000 बोट छ। हजुर,
एक बोट बराबर कति केजी भन्नुभयो?
12 केजी फलाएको थियो, तर यसपालि 12 केजीको मैले आश गरेको छैन। 5-7 केजी भए पनि मैले खर्चको आधारमा।
भनेपछि जस त्यो लाग्ने खर्चभन्दा राम्रो उत्पादन हुन्छ।
हजुर हुन्छ, एकदम एकदम।
जुन खर्च
हजुर, यतिबाट 8 लाख जति, 8-10 लाख चाहिँ आउनुपर्छ भन्ने मेरो भाउको अनुसार पनि हुन्छ। त्यसमाथि पनि नगरपालिकाले हामीलाई अहिले समर्थन मूल्य तोकेको हुनाले सबभन्दा सजिलो चाहिँ मलाई नै भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अनुमान। ठिक छ, ठिक छ। यस हामी सबै किसानलाई पक्कै हुन्छ।
हजुर,
र यो सँगसँगै अन्य बालीहरू के छ?
मसँग अहिले टिप्दै गरेको बाली भनेको सिमी र स्क्वास फर्सी छ।
हजुर।
काँक्रा लगाउँदैछु।
खरबुजा लगाउँदैछु, त्यसपछि आएर भिन्डी अब लगाउँदैछु। यहाँ कोसे बाली यो तपाईँको मटर कोसा होइन, अब केही दिनमा तयार हुन्छ।
हजुर।
आलु पनि छ, आलु पनि मैले सर्लाहीमा मात्रै पाइन्छ त्यो आलु, यतातिर पाइँदैन।
आलु पनि छ। ए
सर्लाहीबाट नै मैले बिउ लिएर आएर अर्को साल चाहिँ अब व्यापक रूपमा गर्ने।
अनि यो एरिया जम्मा एरिया कति छ हजुरको?
मेरो यहाँ 7.5 बिघा छ।
7.5 बिघा। के छ यो हजुरको आफ्नो हो कि लिज हो?
हजुर, होइन लिजमै हो।
लिजमा।
हजुर,
भनेपछि तपाईँले आफूलाई आफ्नो व्यवसाय गर्नको लागि लिजमा लिनुभएको छ।
लिजमा लिएको।
के छ अनि आम्दानी खर्चको कुरोहरू?
ठिकै छ, मलाई पुग्ने, घर चलाउन पुग्ने छ, म खुसी छु।
घर चलाउनको खुसी हुनुहोस्, सबभन्दा ठुलो कुरो त खुसी रहनु हो।
हजुर हजुर हजुर,
यो पेसाबाट खुसी हुनुहुन्छ, यहाँको आम्दानीबाट खुसी हुनुहुन्छ, त्यति हो।
खुसी छु। मलाई आफूलाई के छ भने अर्काले के भन्छ भन्ने हिसाबभन्दा पनि म आत्मसन्तुष्टि कतिको छु भन्ने कुरो हो। म आत्मसन्तुष्टि पुरा छु।
पुरा छ।
हजुर,
आउनुहोस् न।
यो चाहिँ राम्रो निकाल्न सक्यो भने खिच्ने लायकको हुन्छ। यो चाहिँ
प्राय धेरै काम आफू पनि गर्नुहुने उहाँ व्यक्तित्व। आज म आएको बेला चाहिँ यसरी पानी लगाइराख्नु भएको थियो र यो चाहिँ सर्लाहीको स्थानीय जातको आलु, यो उहाँले बिउको लागि रोप्नु भएको छ लगभग 2 कट्ठा जमिनमा। विभिन्न बालीहरू लगाउने क्रममा उहाँहरूले यसरी हरेक किसिम सिजन अनुसार अथवा सिजन बेसिजनमा लगाइन सकिने हरेक तरकारीहरू लाउनुहुन्छ। यति धेरै एरियामा गर्नुभएको छ अनि यहाँको स्थानीयले रोजगारी पनि पाउनुभयो होला। कतिजनालाई रोजगारी दिनुभएको छ के छ?
कन्टिन्यू चाहिँ 4 जना हुनुहुन्छ र आवश्यकता पर्दाखेरि कहिले 10 जना कहिले 15 जना पनि लगाइरहेको छ र कन्टिन्यू चाहिँ 4 जनाले गर्नुभएको छ।
हजुर, लगाउनै पर्यो। 4जना, जे होस् 4जनाको चाहिँ कन्टिन्यू हजुरको मार्फत रोजगारी पाउनु भएको छ।
हजुर हजुर हजुर,
अनि यति टाढाबाट आएर यहाँ गरिराख्नु भएको छ सर्लाहीको मान्छे, झापामा कस्तो साथ सपोर्ट पाउनु भएको छ? यहाँ छिमेकी छरछिमेकीहरू हुनुहुन्छ?
यस्तो छ, यो मान्छेहरूले नेपालमा खेती गर्ने मान्छेलाई हेर्ने नजर अलिकति फरक छ होइन।
हजुर हजुर।
यो खानै नपाएर चाहिँ आएर यसले गरौँ भन्ने सुरु सुरुमा चाहिँ
ए त्यस्तो आरोप पनि पाउनुभयो?
त्यस्तो त्यस्तो हुन्छ। तर पछि उहाँहरूले चाहिँ बुझ्दै बुझ्दै गएपछि ए होइन रहेछ है, यो त एउटा गर्ने परिणाम निकाल्ने मान्छे रहेछ है भनेर चाहिँ उहाँहरू चाहिँ नतमस्तकै पछि भएको अवस्था छ।
ए अनि हजुरको आम्दानी अथवा परिश्रम देखेर कोही लालायत भएर यो पेसा अँगाल्नु भएको छ यहाँ छिमेकमा?
एकदम धेरै धेरैजनाले चाहिँ होइन यो त गर्नुपर्ने रहेछ, हामीले नजाने रहेछौँ, बजार हामीसँगै रहेछ भनेर चाहिँ छिमेकीहरूले एकदम लाउँदै हुनुहुन्छ, उत्साही हुनुहुन्छ, लाउनु भएको छ।
ए अब जस तपाईँ एउटा प्रेरणाको स्रोत हुनुभएको छ यहाँ।
होइन, म सबैलाई चाहिँ लगाउनुहोस् होइन, धान र मकै मात्रै होइन, सब्जी बाली पनि यो नगदे बाली हो, यसबाट चाहिँ तुरुन्त 2 महिना र 3 महिनामा पैसा आइहाल्छ होइन। खेताला अब छैन भने अब थोरै लगाएर आफ्नै घर परिवारले पनि एउटा राम्रो रोजगारी पाइन्छ भन्ने उहाँहरूलाई चाहिँ एउटा कन्भिन्स पनि गर्छु म। र प्राविधिक सहयोग चाहिँ सबैलाई म निःशुल्क गरिदिएको छु मैले। र कसैलाई यदि आवश्यकता पर्छ भने म निःशुल्क चाहिँ प्राविधिक सहयोग म गरिदिन्छु।
हस्। सर्लाहीबाट आइराख्दाखेरि बिर्तामोड नगरपालिकाबाट भनौँ नगर कृषि शाखा अथवा बिर्तामोड नगरपालिकाबाट कस्तो साथ सहयोग पाउनु भएको छ?
एकदमै सहयोग मलाई। अब सर सल्लाह होइन, त्यहाँको कर्मचारी साथीहरू बेला बेलामा आउनुहुन्छ होइन, विषादीहरूको पनि उहाँहरूले दिइरहनु भएको छ, मल्चिङ 50%मा दिइरहनु भएको छ।
हजुर।
अब त्यसमाथि पनि त्यति मात्रै नभएर यो मैले उत्पादन गरेको चाहिँ सबै खरिद पनि गरिदिनु भएको छ। एकदम मलाई धेरै सहयोग चाहिँ नगरपालिकाबाट मलाई भइरहेछ।
नगरपालिकाले खरिद भन्दा पनि बिक्री चाहिँ गरिदिनु भयो होला।
मसँग खरिद गरिदिएर उहाँलाई खरिदै भनौँ न, अब त्यसलाई म सहजीकरण गरिदिनु भएको छ बिक्रीको लागि।
हो, सहजीकरण चाहिँ हो, अब खरिद चाहिँ गरिदिए होइन, बिक्री चाहिँ गरिदिएको त्यो चाहिँ भन्नु पऱ्यो।
हजुर, सहजीकरण गरिदिनु। हजुर हजुर
अनि अन्य अन्य कुराहरू जस्तो अब एउटा किसान हुनुहुन्छ होइन, यहाँ लगानी गर्नुभएको छ, म पनि एउटा किसानै हो होइन।
हजुर।
किसानको समस्या समाधानको लागि अथवा राज्यले गर्नुपर्ने दायित्व के देख्नु भएको छ?
राज्यले मेन सबैभन्दाखेरि म जहाँ पनि मैले भन्ने गरेको छु, दक्ष बनाइदेऊ हामीलाई, किसानलाई दक्ष बनाइदेऊ,
हजुर,
अनुदान नदेऊ।
हो, सही कुरा हो।
नगद अनुदान जुन दिइन्छ ती भ्रष्टाचारको गन्ध छ र झोला बोकेर फाइल बनाउने हामीलाई मैले फर्म दर्ता पनि गरेको छुइनँ मेन कुरो, किनभने मलाई त्यहाँबाट अनुदान लिन मन छैन।
हजुर हजुर, मन छैन। किसानलाई दिने अनुदान हुँदै होइन।
त्यो फाइल बनाउन मलाई भ्याउँदिनँ, म धाउन भ्याउँदिनँ भनेपछि म यहीँ छु, जसले भ्याउँछ उसले अनुदान खान्छ, उसँग बाली हुँदैन। त्यसै कारणले म त्यतापट्टि लागेको छुइनँ, म खेती गर्छु, यसैबाट म सन्तुष्ट छु।
हुँदैन, हो, सही कुरा हो। सन्तुष्ट छु। समग्रमा भन्ने हो भने अनुदान खाने मान्छेले खेती गर्न भ्याउँदैन।
भ्याउँदैन,
र जस्तो यदि सरकारले गर्नुपर्ने चाहिँ खालि दक्ष बनाइदेऊ, प्राविधिक सहयोग देऊ, अन्य उपकरण देऊ अथवा जे होस् प्राविधिक सहयोग चाहिँ होस्।
दक्ष बनाइदेऊ। हजुर हजुर, प्राविधिक अनि उपकरण चाहिन्छ, उपकरण चाहिन्छ मेन कुरो। जस्तै हामीले ड्याङ बनाउनुको लागि प्रत्येक किसानले अब जस्तो कि नगरपालिकाले दिएको छ होइन, तर हामी 2500 रुपियाँ तिर्छौँ घन्टाको,
तिर्छौँ।
तर मलाई छुट्टै इन्डिभिजुअली ड्याङ बनाउनलाई चाहिँ 2.5 लाख रुपियाँ पर्छ। त्यो 2.5 लाख रुपियाँ दियो भने मेरो जीवनभरि मैले त कसैलाई एक कट्ठा ड्याङ लाउनु पऱ्यो भने पनि म आफ्नै मेसिनले लगाइहाल्थेँ होइन। एउटा मेसिन र दक्षता
हजुर हजुर, फेरि त्यो मेसिन लिइराख्दा पनि अनुदानै परेन त्यो पनि?
होइन, त्यो क्यास अनुदान भने मैले क्यास अनुदानको जुन आइरहेछ, यति अनुदान यति अनुदान भन्ने छ, त्यो अनुदानले चाहिँ होइन, हामीलाई मेसिन दियोस्, हामीलाई क्यास चाहिएको छैन।
ए हजुर, क्यास चाहिएको छैन। हजुर हजुर, ठिक हो। र अन्य केही सरकारको लागि भन्नुपर्ने अथवा व्यक्तिगत भनाइहरू?
त्यति साथी सहयोगबाट एउटा झापामा कृषि पेसा अँगाल्नु भएको साथीहरू धेरै हुनुहुन्छ अहिले। हामी बिचमा एउटा सौहार्दपूर्ण कम्पिटिसन नभएर सौहार्दपूर्णमा एउटा सहयोगी भावना चाहिँ सबैमा छ। सबभन्दा ठुलो कुरो मैले यही देखेको छु।
त्यो सदा रहिरहोस् होइन।
हजुर हजुर।
ल, अनि यहाँ अब सँगसँगै हुनुहुन्छ हाम्रो, उहाँ पनि एउटा किसान, बिर्तामोड 2 निवासी नै हुनुहुन्छ उहाँ पनि, सँगसँगै गरिराख्नु भएको छ।
हजुर, म निवासी नै हो। हजुर, मेरो हरिप्रसाद बाराकोटी हो।
हजुरको परिचय? अनि के छ यहाँ सँगसँगै देख्छु म हजुरको यो माथिल्लो साइड, यता तल्लो साइड हाम्रो राममणि सरको के छ उत्पादन, के छ मेलमिलाप के छ, बा तेरो र मेरो पो गर्नुहुन्छ कि के छ?
हजुर हजुर। अब अहिलेसम्म चाहिँ हजुर त्यो मेरो छैन। अब भोलिको दिनमा के होला त्यो कसले जानेको छ। अब म नहुँदा अनि उहाँलाई लु है मेरो यसो हेरिदिनु भन्छु, उहाँ घर जाँदा पनि लु है भनेर जिम्मा लगाएर जानुहुन्छ। त्यस्तो आत्मीयता अहिलेसम्म राम्रै छ। अब भोलिको दिनमा
भोलिको दिन पनि राम्रो हुनेछ।
कसले जानेछ कस्तो होला भन्ने कुरो, भरसक राम्रै भएर गइदियोस् भन्ने आशा छ।
हजुर पनि सँगसँगै हुनुहुन्छ, के के लाउनु भएको छ?
मैले अहिले 1.5 बिघामा तोरी छ, अलिकति टमाटर, अलिकति राजमा, बैगुन, फर्सी, लहरे फर्सी पनि लगाएको छ।
जे होस् कृषिलाई चाहिने सामग्रीहरू लाउनु भएको छ।
हजुर,
अनि हजुर पनि सन्तुष्ट हुनुहुन्छ यो पेसामा?
अहिलेसम्म सन्तुष्टै छु,
नगरपालिकाको कार्यप्रति के छ?
कार्यप्रति सन्तुष्ट नै छु। अब अहिलेसम्म अहिलेसम्म यसो प्राविधिकहरू सहयोग धेर थोर जति भए पनि पाइएकै छ। अब 50%मा भए पनि मल्चिङहरू पाइएकै छ।
अझ यी कुराहरू चाहिँ वृद्धि होस् भन्ने आशा।
वृद्धि होस् हजुर।
हस्, धन्यवाद छ।
त्यो थाहा भएकै हो नि त, हो कि होइन भन्नुहोस् न।
होइन, तपाईँ त खेती त गर्नुहुन्छ नि त, सबैमा लाग्छ।
छ।
यसपालि लागि धेरै लाग्यो नि त, मलाई थाहा छ,
लाई लाग्यो यसपालि।
सबैकोमा त्यस्तो छ।
राम्रो छ त हौ।
तोरी राम्रो मात्रै बवाल छ।